दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाल खबर 24 युट्युब च्यानलमा। सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। उम्मेद्वारको छुट्टै खाता खोल्ने व्यवस्था गर्न राष्ट्र बैंकलाई आयोगको पत्रचार। एमालेलाई प्रचण्डको अपिल, राष्ट्र सङ्कटमा छ, एकताबद्ध हुन जरुरी रहेको छ भन्दै यस्तो बताए। एमाले ओखलढुङ्गा जिल्ला कमिटी नै नेकपामा समाहित। निर्वाचनलाई निष्पक्ष बनाउन सुरक्षा निकायको भूमिका महत्त्वपूर्ण रहेको राष्ट्रपति पौडेलको भनाई। कुशासनका एमसीआर प्रचण्डलाई चुनौतीविहीन चुनाव। 498 ज्येष्ठ नागरिक चुनावमा भिड्दै उम्मेद्वार चयनमा कमजोरी भएको गगनको स्वीकारोक्ति। आगामी निर्वाचनमा प्राइमरी इलेक्सन गरिने काङ्ग्रेस प्रवक्ता चालिसेको संयोजकमा प्रचार प्रसार समिति गठन। देश परिवर्तनको यात्रामा सँगै सहकार्य गरौँ महामन्त्री पौडेलको भनाइरहेको छ। हरित अर्थतन्त्रतर्फ नेपालको ऐतिहासिक पाइला वन मन्त्री चौलागाईको भनाइरहेको छ। राष्ट्र निर्माण कुनै एक निकायको एकल प्रयासबाट मात्रै सम्भव छैन, गृहमन्त्रीको भनाइरहेको छ। आसन्न निर्वाचनमा एक थोपा रगत बग्नु भएन, कोही घाइते हुनु भएन, प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ। बदलिनै पर्छ भन्ने पुकारको सम्मान स्वरूप काङ्ग्रेसमा परिवर्तन आएको हो, सभापति गगन थापाको भनाइरहेको छ। रासपाका कविन्द्र बुलाकोटीलाई भोट दिने होइन, गाउँबाट लखेट्नु होला, पाण्डेको भनाइरहेको छ। अहिलेको प्रमुख दायित्व र जिम्मेवारी निर्वाचनको सुरक्षा हो, महानिरीक्षक अर्यालको भनाइरहेको छ। झापामा निर्वाचन सुरक्षा र सद्भावका लागि सर्वपक्षीय प्रतिबद्धता, स्थानीय तहमा समिति बन्ने, त्रिभुज लिएर महावीरपुर मैदानमा। भवन निर्माण मापदण्डबारे अदालतको आदेश सम्मान गर्छौँ, कार्यवाहक मेयर डङ्गलको भनाइरहेको छ। आशिका तामाङको स्पष्टोक्ति, उम्मेदवारी फिर्ताको अल्लाह निर्धारण रहेको खुलासा। दर्शकबिन उम्मेदवारी खारेज विरुद्ध रेशम चौधरी सर्वोच्च अदालतमा आइतबार प्रारम्भिक सुनुवाई हुने। उपत्यकाका 14 ठाउँमा घोषणा सभा गर्दै एमाले विशुद्ध मचाउनेलाई जनताले निर्वाचनमा पराजित गर्नुपर्छ, दाहालको भनाइरहेको छ। एमालेलाई गम्भीर क्षति, ओखलढुङ्गाका अध्यक्षसहित सबै पदाधिकारी नेकपामा समाहित। भ्रष्टाचार निवारण र सुशासन कायम गर्न अब सरकार नकुचोस्, दाहालको भनाइरहेको छ। बालेन शाहलाई विलासी गाडी दिने कमल सुर्ती र गुटखा उद्योगी। जनअनुमोदनको अधुरो सपना बोकेर पाछो पटक मैदानमा डिना। दर्शकबिन यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट लेखेका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। निर्वाचन आयोगले चुनावका लागि दल र उम्मेदवारीको छुट्टै खाता खोल्ने व्यवस्था गर्न राष्ट्र बैंकलाई पत्रचार गरेको छ। आगामी प्रतिनिधि सभाको निर्वाचनमा राजनीतिक दल र उम्मेदवारीले छुट्टै खाता खोलेर हिसाब किताब राख्नुपर्ने व्यवस्था गरिएको छ। आयोगले जारी गरेको निर्वाचन आचार संहितामा उम्मेदवारीले निर्वाचन सम्बन्धी खर्च गर्दा बैंक वा वित्तीय संस्थामा छुट्टै खाता खोली त्यही खाताबाट गर्नुपर्ने उल्लेख रहेको छ। निर्वाचनमा गरिने खर्चका लागि जिम्मेवार पदाधिकारी तोक्नुपर्ने र यसरी तोकिएका पदाधिकारीको नाम नामेसी सहितको विवरण निर्वाचन अधिकृतको कार्यालय तथा निर्वाचन कार्यालयमा जानकारी गराउनु पर्ने व्यवस्था रहेको छ। यस्तै राजनीतिक दलले पनि निर्वाचन सम्बन्धी खर्च गर्दा बैंक वा वित्तीय संस्थामा छुट्टै खाता खोली दलले तोकेको जिम्मेवारी पदाधिकारीद्वारा सोही खाताबाट खर्च गर्नुपर्ने आचार संहितामा उल्लेख रहेको छ। दलले निर्वाचनमा 25,000 रुपियाँभन्दा बढी आर्थिक सहयोग प्राप्त गर्दा बैंक वा वित्तीय संस्था मार्फत गर्नुपर्ने व्यवस्था गरिएको छ। कुनै व्यक्ति वा संस्थाबाट स्वेच्छाचारी सहयोगको रूपमा नगद लिएमा सो रकम बुझेको रसिद वा भरपाई दिई राजनीतिक दलका नाममा प्राप्त भएको भए दलको र उम्मेदवारीको नाममा प्राप्त भएको भए उम्मेदवारीको बैंक खातामा जम्मा गर्नुपर्ने लगायतका प्रावधान रहेको जनाएका छन्। त्यसलाई कार्यान्वयन गर्न आयोगले राष्ट्र बैंकलाई पत्रचार गरेको छ। यसरी खोलिएका खातालाई निर्वाचन सकिएपछि पनि आयोगले बन्द गर्न नलगाउँदासम्म यथार्थ राख्ने व्यवस्था गर्न राष्ट्र बैंकलाई आग्रह गरिएको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेलाई पनि आफ्नो पार्टीसँग एकता गर्ने आह्वान गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले मुलुकलाई सङ्कटबाट जोगाउनका लागि राष्ट्रिय शक्ति आवश्यक रहेको उल्लेख गरेका छन्। संयोजक दाहालले त्यसका लागि सबै वामपन्थी, कम्युनिस्ट र लोकतान्त्रिक शक्तिहरू बीचको एकता जरुरी रहेको बताएका छन्। राष्ट्रिय शक्ति निर्माणको यो महाअभियानमा सामेल हुन म एमालेलाई अपिल गर्न चाहन्छु। हामी सबैका लागि राष्ट्रभन्दा ठुलो अरू कोही पनि छैन। राष्ट्र सङ्कटमा रहेको छ। नेपाली जनताको एकताले मात्रैमा मुलुकको राष्ट्रियतालाई शुद्धिकरण गर्न सकिन्छ। वामपन्थी र कम्युनिस्टको एकताले नै राष्ट्रिय एकतालाई प्रबन्ध गर्न सक्दछ। अरू लोकतान्त्रिकवादीहरू पनि यो मोर्चामा आबद्ध हुन जरुरी रहेको उनले बताएका छन्। मुलुकलाई सङ्कटबाट जोगाउनका लागि आफूहरूले पार्टीहरू बीचको एकता अभियानलाई तीव्रता दिइरहेको समेत बताएका छन्। प्रचण्डले मुलुकमा प्रतिक्रियावादीहरूको चलखेललाई रोक्न पनि सबै देशभक्तहरूले एकताबद्ध भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको जनाएका छन्। प्रतिक्रियावादीहरूको चलखेल रोक्ने एक मात्रै उपाय भनेको हामी बीचको एकता हो। अब एक नम्बर पार्टी हुन्छ। मैले त हिजो अस्तिदेखि साथीहरूलाई भन्न थालेको छु। ओखलढुङ्गाले सिधै राष्ट्रलाई सन्देश दिँदैछ, उनले भने। संयोजक दाहालले मुलुकलाई निकास दिन निर्वाचनको विकल्प नभएकाले अरूले नै त्यसमा आड लिगेको बताएका छन्। सबै राजनीतिक दलहरू निर्वाचनमा जाने वातावरण बनेको छ। देश अझै पनि सङ्कटमा रहेको छ। दुर्घटना पुरै टरिसक्यो भन्ने छैन। बलियो राष्ट्रिय शक्ति निर्माण गर्न सकिएन भने, दह्रो एकता जनताको पैदा गर्न सकिएन भने फेरि पनि दुर्घटना हुन सक्छ, प्रचण्डले बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको ओखलढुङ्गा जिल्ला कमिटी सामूहिक रूपमा नेपाली कम्युनिस्ट पार्टी नेकपामा समाहित भएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा नेकपाले ओखलढुङ्गा जिल्ला कमिटिका पदाधिकारी सहित 38 जनालाई पार्टी प्रवेश गराएको छ। नवदुर्गा पार्टी भेन्यूमा सम्पन्न कार्यक्रममा एमाले ओखलढुङ्गा जिल्ला अध्यक्ष ज्ञानबहादुर खड्का, उपाध्यक्ष कमल प्रसाद नेउपाने, सचिव अशोक थापा, उपसचिव राजीव कटुवाल लगायत नेता कार्यकर्तालाई औपचारिक रूपमा स्वागत गरिएको जनाएको छ। यसअघि उनीहरूले काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी एमालेबाट सामूहिक राजीनामा दिएको सार्वजनिक गरेका थिए। प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा जिल्ला कमिटिको सिफारिसलाई व्यवस्था गर्दै पार्टी नेतृत्वले एकल निर्णय मार्फत उम्मेदवारी चयन गरेको प्रति असहमति जनाउँदै उनीहरू पार्टीबाट अलग भएका छन्। उनीहरूको भनाइअनुसार जिल्ला कमिटीबाट अम्बिर बाबु गुरुङ, यज्ञराज सुनुवारसहित 5 जनाको नाम सिफारिस गरिएको थियो, तर ती सिफारिसलाई अपेक्षा गर्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफ्ना निकटताको आधारमा अस्मिता थापालाई उम्मेदवारी बनाएको आरोप लगाएको छ। उम्मेद्वार छनौट प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै अम्बिर बाबु गुरुङले यसअघि नै एमाले परित्याग गरिसकेका थिए। नेकपाले उनलाई प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारीका रूपमा अगाडि सारेको पनि जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेल सुरक्षा निकायको धर्म भनेकै शान्ति सुरक्षा कायम गरी मुलुक र जनताको सार्वभौम हितका लागि काम गर्नु रहेको बताएका छन्। 25औं सशस्त्र प्रहरी दिवस 2082 को अवसरमा आज सशस्त्र प्रहरी बल नेपालको केन्द्रीय कार्यालय हलचोकमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सो धारणा व्यक्त गरेका छन्। उनले यसले उच्च व्यावसायिक सिप क्षमता र कौशलताको माध्यमबाट राष्ट्रहितलाई सर्वोपरि राखेर जनताको स्वतन्त्र स्वाभिमान र सम्पत्तिको सुरक्षा गर्दै प्रदान गरेको सेवा प्रशंसनीय रहेको बताएका छन्। जब राष्ट्रमा सङ्कट पर्छ, विपद आइलाग्छ, सीमामा चुनौती थपिन्छ र जब राज्यको अर्थतन्त्र कमजोर हुन थाल्छ, सबैभन्दा अगाडि उभिने तपाईँहरू नै हो। वास्तवमा सुरक्षा निकायको धर्म भनेकै शान्ति सुरक्षा कायम गरी मुलुक र जनताको सर्वोत्तम हितका लागि काम गर्नुपर्ने जनाएका छन्। उनले आगामी निर्वाचन हाम्रो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शुद्धिकरण, स्थायित्व, सुशासन र विकाससँग जोडिएको बताएका छन्। राजनीतिक दलसहित सबैको निर्वाचन प्रक्रियामा देखिएको चासो र उल्लासमय सहभागितासँगै यसलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्ने कार्यमा सघाउन सुरक्षा निकायले कुनै कसर बाँकी राख्ने छैन भन्ने मैले पूर्ण विश्वास लिएको छु, राष्ट्रपति पौडेलले बताएका छन्। उनले संविधान, लोकतान्त्रिक र जनताको भरोसा नै यो सङ्कटको सबैभन्दा ठुलो शक्ति हो भन्दै नागरिकको आँखामा देखिने विश्वास र राष्ट्रको मनमा बस्ने गर्व यसको साँचो परिचय बनिरहने विश्वास व्यक्त गरेका छन्। सङ्कटकालीन अवस्थाको पहिलो संविधान सभाको निर्वाचन 2064मा नेतृत्वदायी भूमिका र त्यसपछिका निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न यस सङ्गठनले मिलाएको सुरक्षा प्रबन्ध र व्यवस्थापनमा खेलेको भूमिका नागरिकले सधैँ स्मरण गर्ने उनको भनाइरहेको थियो। यो सङ्गठन बन्दुक बोकेको शक्ति मात्र होइन, सेवाको अनुहार, अनुशासनको प्रतीक र राष्ट्रप्रतिको निष्ठाको ज्वलन्त उदाहरण रहेको छ। आजसम्मको यहाँहरूको त्याग, बलिदान र पसिनाको कदर गर्दै तपाईँहरूको ऊर्जा र विश्वास भविष्यमा पनि कायम रहनेछ भन्ने सबै नेपालीको अपेक्षा रहेको छ, राष्ट्रपति पौडेलले बताएका छन्। उनले देश र जनताको सुरक्षा, संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र तथा राष्ट्रिय एकताको संरक्षणमा सशस्त्र प्रहरी बल नेपाल सधैँ सात कर्तव्य पथमा अविश्राम अग्रसर रहिरहने विश्वास व्यक्त गरेका छन्। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 23 र 24 भदौको जेनजी विद्रोहले पुराना तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूलाई एउटै प्रश्नको घेरामा ल्याइदियो। नेतृत्व हस्तान्तरण र पुस्तान्तरण कहिले? पार्टीमा लामो समयदेखि एकल होइकम जमाएर नेतृत्वको जाम पारेको, सत्ता शक्तिको केन्द्रीकरण गरेको र त्यसकै आडमा फस्टाएको भ्रष्टाचारको साझा आरोप उनीहरूलाई लाग्यो। उनीहरू कुशासन र राजनीतिक अस्थिरताको पर्यावरणीय बनेको भन्दै राजनीतिबाट बिदा हुनुपर्ने दबाब पार्टीभित्रै र बाहिरबाट बढ्यो। यसको सबैभन्दा प्रत्यक्ष असर काङ्ग्रेसमा देखियो। त्यसको केन्द्रमा थिए तत्कालीन सभापति शेरबहादुर देउवा। जेनजी आन्दोलनमा हिंसात्मक आक्रोश समेत खेपेका देउवा उपचारका लागि सिङ्गापुर गएर फर्कँदा पार्टीभित्रको अवस्था बदलिसकेको थियो। कार्यकारी भूमिका छोड्नुपर्ने भन्ने दबाब सडकबाट नभएर आफ्नै पार्टी संरचनाबाट आउन थाल्यो। छोडे जस्तो गरी पुनः कार्यकारी भूमिकामा फर्कँदा देउवालाई विशेष महाधिवेशन बोलाएर काङ्ग्रेसका प्रतिनिधिहरूले नेतृत्वबाट पाखा लगाएका छन्। यो परिवर्तन देउवाको स्वेच्छाचारी भन्दा बढी आन्दोलनको दबाब र पार्टीभित्र लामो समयदेखि जमेको असन्तोषको परिणाम रहेको थियो। देउवाको राजनीतिक पतन यतिमै सीमित रहेन। विशेष महाधिवेशनबाट सभापति निर्वाचित गगन थापाको नेतृत्वमा बनेको कार्य समितिले 2048 सालदेखि निरन्तर चुनाव लड्दै आएका देउवाको उम्मेदवारी समेत खस्यो। पार्टीभित्र सर्वोच्च हैसियतमा रहेका देउवा पहिलोपटक चुनावी राजनीतिबाटै बाहिर धकेलिएका छन्। यी घटनाक्रमले देउवाको सक्रिय राजनीतिमा लगभग पूर्णविराम लागेको सङ्केत गरेका छन्। सत्ता सारथी देउवाको राजनीतिक पतन निहालिरहेका एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने फरक रणनीति अपनाएन। उनले समयमै महाधिवेशन आह्वान गर्दै आफ्नै नेतृत्वलाई औपचारिक परीक्षणमा राखेका छन्। त्यो परीक्षण विचार र वैकल्पिक नेतृत्वको बहसमा केन्द्रित भने थिएन। भजन मण्डली कार्यकर्ताको झुन्डले सुनपानी छर्के जस्तै उनलाई फेरि निर्विवाद नेतृत्वको आसनमा पुनर्स्थापित गरिदिएको जनाएका छन्। 21 फागुनमा प्रतिनिधि सभा निर्वाचन हुँदैछ। पार्टी नेतृत्वको आसन आफै होल्ड गर्न सफल भएका ओलीलाई चुनावी मैदान भने सहज छैन। काठमाडौँ महानगरपालिका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन चुनावी प्रतिस्पर्धामा उत्रिएपछि ओलीको चुनावी गणित जटिल बनेको छ। बालेनले सडकमा देखिएको असन्तोषलाई मतमा रूपान्तरण गर्ने सम्भावना अधिक रहेकाले ओली अछानोमा उभिएका छन्। तत्कालका लागि ओलीले पार्टीमा नेतृत्व जोगाए पनि भावी सत्ता शक्तिशाली अनुकूल देखिँदैनन्। जेनजी आन्दोलनका बेला प्रत्यक्ष सत्तामा नरहे पनि 35 वर्षदेखि पार्टीमा एकल होइकम र सत्तामा फरक पार्टीसँग जोडिँदै हालीमुहाली चलाएका ओलीका सङ्कटकालीन राजनीतिज्ञ पुष्पकमल दाहाल प्रचण्ड दाहाल अहिले तुलनात्मक रूपमा सहज देखिन्छन्। नेतृत्व परिवर्तनको आवाजलाई उनले नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता गरेर तत्कालै थाम्न सके। पार्टी एकतापछि कानुनी रूपमा एक वर्षसम्म अधिवेशन नबोलाए पनि हुने व्यवस्था उनले आफ्नो पक्षमा प्रयोग गर्ने जनाएका छन्। उनले पार्टी पुनर्गठन नगरी आलटाल गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। त्यसैले छिटै प्रक्रिया जनाउँछ, माओवादीकै पूर्व नेता राम कार्कीले बताएका छन्। पार्टी पुनर्गठनको मुद्दा त्यागेर दाहाल राजनीतिक रूपमा सुरक्षित निर्वाचन क्षेत्र खोज्दै रुकुम पूर्व पुगेका छन्। त्यहाँ उनलाई न रासपाले बलियो प्रतिस्पर्धी उठाएको छ, न एमाले वा काङ्ग्रेसले नै। परिणाम दाहालका लागि यो चुनाव प्रतिस्पर्धा होइन, औपचारिकता मात्र हुने देखिएको छ। राजनीतिक विश्लेषक मुमाराम खनालका अनुसार दाहाल पार्टीको शक्ति छोड्न सक्दैन। परिवर्तन गरेको अभियान गरी उनी गठन पुनर्गठनको दरा गर्दै पुनः शक्तिमा आउने जनाएका छन्। यस्तो नेतृत्व भ्रष्ट भइसकेको हुन्छ। शक्तिबाट ओर्लिने बित्तिकै भ्रष्टाचारको मुद्दा लाग्ने डर हुन्छ। त्यसकारण आजीवन शक्तिमा रहन चाहन्छन्, खनालले बताएका छन्। यसरी हेर्दा जेनजी आन्दोलनले पुराना नेताहरूलाई विस्थापनको बिन्दुमा उभ्याए पनि दाहाल चुनावी मोर्चामा सहज देखिने जनाएका छन्। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले हरित अर्थतन्त्र र कार्बन व्यापारका क्षेत्रमा नेपालले ऐतिहासिक सफलता प्राप्त गरेको घोषणा गरेका छन्। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री चौलागाईले वातावरणीय सेवा र कार्बन उत्सर्जन न्यूनीकरण माध्यमबाट मुलुकलाई समृद्धितर्फ लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्। मन्त्री चौलागाईले सम्बोधनको क्रममा कर्मचारी तन्त्र, झामेला र नीतिगत सुस्तताका कारण यो सम्झौता सम्पन्न हुन 3 वर्ष लागेको यथार्थलाई स्वीकार गरेका छन्। नयाँ नेपालको अवधारणा अनुरूप सरकारी प्रणालीमा सुधार ल्याउनु पर्ने उनले जोड दिँदै आइरहेका छन्। यस सम्झौताले नेपालको प्राकृतिक स्रोतलाई आर्थिक लाभमा रूपान्तरण गर्न र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थितिलाई शुद्धिकरण बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेको छ। हाम्रो प्रणालीमा रहेका केही कमजोरीले गर्दा यो प्रक्रिया लम्बिन पुग्यो, तर अब हामीले ती बाधालाई चिर्दै अगाडि बढ्नुपर्ने उनले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता महेन्द्र पाण्डेले पार्टी नेता कविन्द्र बुलाकोटीलाई भोट दिने होइन, गाउँ गाउँबाट लखेट्न अपिल गरेका छन्। गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएका बुलाकोटीले टिकट वितरणलाई कमाउ धन्दा बनाएको बताउँदै पाण्डेले कारवाही गर्न आग्रह समेत गरेका छन्। शुक्रबार पत्रकार सम्मेलन गर्दै पाण्डेले रासपा छोडेको घोषणा गर्दै भने, रासपामा इमान्दार र निष्ठान कार्यकर्ताको भविष्य छैन। कविन्द्र बुलाकोटी, शङ्कर श्रेष्ठ जस्ता व्यक्तिले निलो क्रान्तिलाई कमाउ भन्दा धन्दा चलाएका छन्। अब यो पार्टीमा हामी जस्ता निष्ठानहरूको भविष्य छैन। टिकट वितरणलाई पैसा असुल्ने माध्यम बनाएको बताउँदै पाण्डेले मोटो रकम दिन सक्नेलाई मात्रै टिकट वितरण गरेको भन्दै रासपा हुँदा खानेको नभएर हुने खानेको पार्टी भएको बताएका छन्। कविन्द्र बुलाकोटी जस्ता पापीलाई गाउँ गाउँबाट लखेट्नु होला र इमान्दार उम्मेदवारीलाई भोट हाल्नु होला पाण्डेले भने। बुलाकोटीका कारण पूर्वदेखि पश्चिमसम्मका इमान्दार कार्यकर्ताको मन चिया चिया भएको समेत उनले बताएका छन्। इमान्दार नेता कार्यकर्ताको भविष्य नभएको बताउँदै पाण्डेले भने, रासपामा इमान्दार नेता कार्यकर्ताको भविष्य छैन, अब स्वतन्त्र अभियान चलाउँछौ। उनले बुलाकोटी, शङ्कर छेरे जस्ता व्यक्तिका कारण रासपाको राम्रो नभएको समेत दावी गरेका छन्। पाण्डेले आफूहरूले केही दिनभित्रै भेला गरेर चुनावमा कसैलाई सहयोग भन्ने निर्णय गर्ने बताएका छन्। उनले हर्क साम्पाङ, कुलमान घिसिङ वा अन्य परिवर्तनकारी शक्तिलाई सहयोग गर्ने भन्ने केही दिनमा निर्णय गर्ने बताएका छन्। पार्टी सभापति लामिछानेलाई स्वार्थी र गलत नियत भएका व्यक्तिहरूले घेराबन्दी गरिसकेको बताउँदै पाण्डेले त्यस्ता व्यक्तिलाई कारवाही नगरेसम्म रासपामा फर्किन नसक्ने स्पष्ट पारेका छन्। उनले कर्णाली मात्र नभएर देशभरका इमान्दार कार्यकर्ता रासपा छोड्ने तयारीमा रहेको समेत बताएका छन्। हुम्ला स्थायी घर भएका पाण्डे कर्णालीमा रासपामा स्थानकालदेखि नै सक्रिय रहेको जनाएका छन्। दर्शकबिन, लागौँ अर्को खबरतर्फ। सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्यालले अहिलेको प्रमुख दायित्व र जिम्मेवारी निर्वाचनको सुरक्षा भएको बताएका छन्। शुक्रबार सशस्त्र प्रहरी बलको 25औं सशस्त्र प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले विगतमा जस्तै आफूहरूलाई सुपुर्दिएको जिम्मेवारी पूरा गर्न सशस्त्र प्रहरी बल तयार रहेको बताएका छन्। अभाव र सीमितका बीच पनि आफ्नो कर्तव्य निर्वाह गर्न कुनै अभाव र सीमितताले अवरोध नगर्ने बताएका छन्। सशस्त्र प्रहरी बल 24 घण्टा तत्पर र तयार रहेको बताएका छन्। आजको प्रमुख दायित्व र जिम्मेवारी भनेको निर्वाचनको सुरक्षा रहेको छ। हामी विगतमा जस्तै आफूलाई सुपुर्दिएको जिम्मेवारी पूरा गर्दैछौँ। अभाव र सीमितमा होलान्, तर कर्तव्य निर्वाह गर्न कुनै अभाव र सीमितले अवरोध गर्ने छैन। सशस्त्र प्रहरी बल 24 घण्टा तत्पर र तयार रहेको छ। 25 वर्षे सुरक्षा यात्रामा विशेष गरी नेपाली सेना र सबै सुरक्षा निकायले प्रदर्शन गरेको बन्दुक र महत्त्वपूर्ण छ उनले भने। महानिरीक्षक अर्यालले 25 वर्षे सुरक्षा यात्रामा विशेष गरी नेपाली सेना र सबै सुरक्षा निकायले प्रदर्शन गरेको र बन्दुकता र महत्त्वपूर्ण रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै झापाका सबै धार्मिक समुदाय, विभिन्न जात जाति तथा राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरूले जिल्लाभर शान्ति, सुरक्षा र सामाजिक सद्भाव कायम गर्ने प्रतिबद्धता जनाएका छन्। जिल्ला प्रशासन कार्यालय झापामा आज आयोजित अन्तर्क्रिया निर्वाचनको क्रममा समुदाय स्तरमा कुनै पनि किसिमको तनाव, द्वन्द्व वा विभाजन हुन नदिने विषयमा सहभागी सबै पक्षले साझा प्रतिबद्धता व्यक्त गरेका हुन्। शान्ति र सामाजिक सद्भाव कायम राख्न आपसी सहयोग र समन्वयलाई प्राथमिकता दिने सहमति भएको प्रमुख जिल्ला अधिकारी शिवराम गोलालले जानकारी दिँदै आइरहेका छन्।
पर्जिया गोलालका अनुसार सामाजिक सद्भावलाई संस्थागत गर्न प्रत्येक स्थानीय तहमा शान्ति तथा सद्भाव समिति गठन गर्ने निर्णय गरिएको छ। समितिको संयोजक स्थानीय तहका प्रमुख वा अध्यक्ष रहने जनाएका छन्। यसैगरी समितिको सदस्यमा उपप्रमुख वा उपाध्यक्ष, स्थानीय राजनीतिक दलका प्रतिनिधि, धार्मिक समुदायका प्रतिनिधि तथा स्थानीय स्तरमा रहेका सुरक्षा निकायका प्रतिनिधि रहने व्यवस्था गरिएको छ। स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतलाई समितिको सदस्य सचिवको जिम्मेवारी दिएको छ। सभ्य र सुसंस्कृतिक समाज निर्माणका लागि सबै धर्म र समुदायका लागि नागरिक, बुद्धिजीवी, नागरिक अगुवा तथा धर्मगुरुहरूबीच सहकार्य र समन्वय बढाउने सहमति पनि भएको छ। निर्वाचनको क्रममा कुनै पनि लाञ्छना भएको जनाएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद भन्दै बिदा हुन चाहन्छु दर्शकवृन्द।